हेलो गाइज, आज म तपाईहरुलाई काठको ढोकामा रङ कसरी गर्ने भन्ने कुरा देखाउन र सिकाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। मन पर्नु भएमा लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। सुरुमा चाहिँ हामीले काठलाई राम्रोसँग खाक्सी गरेर चिल्लाउनुपर्छ। खाक्सी गरिसकेपछि त्यसलाई सफा गरेर हामीले वुड प्राइमर हान्न सक्छौँ र मजाले वुड प्राइमर हानेर सकेपछि त्यसलाई सुकाउनुपर्छ। त्यसपछि बल्ल इनामेल हान्नुपर्ने हुन्छ। यहाँ मैले खाक्सी गरिसकेर धुलो पनि सफा गरिसकेको छु र यो माथि ढोकाको चौकसमा पुटिङ लगाएको मिलेको छैन, त्यही भएर त्यसलाई सफा गर्दैछु, एकदम स्ट्रेट बनाउँदैछु। यदि हामीले स्ट्रेट बनाइएन भने त्यो राम्रो देख्दैन, त्यसको लागि पनि हामीले एकदम स्ट्रेट बनाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो काठको ढोका वुड प्राइमर हान्नको लागि रेडी भइसकेको छ। यहाँ मैले वुड प्राइमर पनि तयारी गरिसकेको छु र यसलाई म हान्न जाँदैछु। सुरुमा रोलरमा चोप्दै हल्कासँग ढोकामा तलमाथि गर्दै एकदम हल्कासँग तलमाथि गरेर लाउनु पर्ने हुन्छ। एकदम मिलाएर यसलाई लगाउनु पर्ने हुन्छ नछुटाइकन। मैले चाहिँ यहाँ रोलरले हान्दैछु, साथीले चाहिँ रोलरले नभेटेको ठाउँमा कुनातिर टच गर्दै हुनुहुन्छ। यसरी राम्रोसँग लाउनु हो भने एकदम राम्रो देखिन्छ। हेर्दै जानुहोला भिडियो कस्तो देखिएको छ।
लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।
रोमनियाले खुलिरहेको।